नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति क्यापिटल कोभिड-19 विशेषमा स्वागत छ। म भवानी अधिकारी। सुरु गरौँ कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा देशभर थप 213 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी दैनिक विवरण अद्यावधिक गर्दै नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,70,588 पुगेको जनाएको छ। पछिल्लो 24 घण्टामा 3,797 जनाको PCR परीक्षण गर्दा कोरोना भाइरसका 213 जना संक्रमित थपिएका हुन्। अहिलेसम्म 20,60,860 PCR परीक्षण भइसकेको छ। देशका विभिन्न अस्पतालबाट 296 जना संक्रमित संक्रमण मुक्त भई घर फर्केको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 296 जना कोरोना मुक्त भएसँगै नेपालमा कोरोना निको हुनेको संख्या 2,65,365 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोही पनि संक्रमितको मृत्यु नभएको मन्त्रालयले उल्लेख गरेको छ। बुधबारसम्म नेपालमा कोभिडबाट मृत्यु हुने 2020 जना पुगेका छन्। नेपालमा केही महिना यता बिहिबार पहिलो पटक कोभिड कोही पनि संक्रमित मृत्यु नभएको जनाइएको छ। हाल 3203 जनामा भाइरसको संक्रमण सक्रिय छ भने 3203 जना आइसोलेसन र 113 जना क्वारेन्टाइनमा रहेका छन्। मुलुकमा कोभिड-19 संक्रमणको जोखिमपछि स्थगन भएको भूतपूर्व सैनिक सम्मेलन आगामी माघको अन्तिम साताबाट सुरु हुँदैछ। कोभिड-19 का कारण कार्यशैली परिमार्जन गर्दै सेनाको पश्चिम पृतनामा मुख्य शिविर र मातहतका जिल्लामा बसोबास गर्ने भूपू सैनिकका लागि सम्बन्धित जिल्लामा सहायक शिविर खडा गरी सम्मेलनको आयोजना गरिँदैछ। शिविर खडा भएका प्रत्येक केन्द्रमा एक एक सयको सहभागिता हुने गरी सम्मेलन तयारी भइरहेको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। कोरोना संक्रमण जोखिमको पाटोलाई हेक्कामा राखी सेनाले यसपटक भूपुको समानुपातिक र समावेशी प्रतिनिधिमूलक उपस्थितिमा सम्मेलन गर्न लागेको हो। चीनको वुहान पुगेको विश्व स्वास्थ्य संगठनको टोलीले क्वारेन्टाइन अवधि पूरा गर्दै कोरोना भाइरसको उत्पत्तिको बारेमा फिल्ड जाँच गर्न सुरु गरेको छ। WHO को वैज्ञानिकको टोलीले कोरोनाको प्रारम्भिक प्रकोपसँग जोडिएका अनुसन्धान संस्था, अस्पताल र सीफुड बजारमा रहेका व्यक्तिसँग अन्तर्वार्ता लिनेछ। अनुसन्धानका क्रममा यो टोलीले चिनिया अधिकारीहरूले दिएको प्रमाणलाई आधार मान्नेछ। जनवरी 14मा वुहान पुगेको 14 सदस्यीय WHO को टोली 2 हप्ता क्वारेन्टाइन बसेको हो। क्वारेन्टाइनमा रहँदा टोलीले चिनिया वैज्ञानिकहरूसँग भर्चुअल रूपमा कुराकानी गरेको थियो। बिहिबार टोली होटलबाट बाहिर निस्किएर बस पार्क मार्फत अनुसन्धान गर्ने ठाउँतर्फ लागेको बताइएको छ। यसअघि WHOले आफ्ना अनुसन्धानकर्ताहरूलाई चीन प्रवेशमा रोक लगाइएको जनाएको थियो। पछि चीनले त्यसको खण्डन गर्दै अनुमति प्रदान गर्ने जनाएको थियो। सन् 2019 को अन्त्यतिर वुहानमा पहिलो पटक कोरोना भाइरसको संक्रमण भेटिएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले कोरोना भाइरस तथा विश्वव्यापी अन्तर्राष्ट्रिय तनावको वृद्धिका कारण सभ्यता विनाशको संघारमा पुगेको चेतावनी दिएका छन्। वर्ल्ड इकोनोमिक फोरमको भर्चुअल बैठकमा भिडियो लिङ्क मार्फत बोल्दै पुटिनले असमानता तथा बेरोजगारी बढ्दै जानु अनि लोकरञ्जनवादको उदय हुनुले नयाँ द्वन्द्व जन्माएको र संसारलाई विनाशतर्फ धकेलेको उनको भनाइ छ। रुस र अमेरिकाले आणविक हतियारको नियन्त्रणका लागि गरिएको सम्झौताको अवधि बढाउने निर्णयलाई स्वागत गरेका छन्। तर विभिन्न तनावहरू बढ्दै जाँदा दोस्रो विश्वयुद्धभन्दा अगाडिको स्थिति बन्दै गएको राष्ट्रपति पुटिनको भनाइ छ। विश्वव्यापी रूपमा फैलिएका विशाल प्रविधि कम्पनीहरूको प्रभावका विषयमा चेतावनी दिँदै तिनीहरूले विभिन्न सरकारहरूसँग प्रतिस्पर्धा गरिरहेको पनि राष्ट्रपति पुटिनले बताएका छन्। हौस् त क्यापिटल कोभिड-19 विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।